जुन चिज पढ्नुहुन्न भनेर भनेको छ त्यो चिज लेख्ने पनि मान्छे नै हो र त्यही चिज पढ्ने पनि मान्छे नै हो।
हो।
तर मान्छेलाई के भनिदिन्छन् भने त्यो चाहिँ तिमीहरूले पढ्नुहुन्न भनेर भनेको म आफै चाहिँ भोगेको छु। आफूले देखेको दृष्टिकोणलाई त बदल्ने साहस गर्नु पर्यो नि त मान्छेले। त्यो विवेकको बत्ती बोल्यो भने त्यो मान्छेले विभेद गर्ला? मान्छे भएर मान्छे हुँदै गर्दाखेरि हीनता बोध गर्ने अवस्था त होइन नि त। फेरि एउटा विरोधाभास के छ भने कसैले पनि स्वीकार्न चाहन्नन्, तर कोही पनि विद्रोही हुन चाहन्नन्, बहस गर्न चाहन्नन्, खोज्न चाहन्नन्, यो होइन भनेर मान्छेलाई चाहिँ बुझाउन चाहन्नन्। विद्रोह आवश्यक हुन्छ जहाँसुकै असमानता हटाउनको लागि। स्पार्टकसको कहानी छ नि, दासप्रथा त्यत्तिकै हट्या हो र। 16 वर्षको केटा स्पार्टकसले विद्रोह नगरेको भए आज पनि अफ्रिकामा दासप्रथा हुन्थ्यो नि। ईश्वरभन्दा पनि महत्त्वपूर्ण कुरा त भाषा हो नि त। भाषा नभएको भए मलाई ईश्वर छ भनेर तपाईँले कसरी बुझाउनुहुन्थ्यो होला? त्यसकारण त जात व्यवस्थाको विरुद्ध लड्न आवश्यक छ। जात व्यवस्थाको विरुद्ध लडिसकेपछि त बल्ल थर हट्छ। एउटा भाष्य के छ भने मासु र रक्सीमा चाहिँ बिक्छन् भन्ने भाष्य छ क्या। किनभने उसलाई दैनन्दिन जीवन धान्नको लागि बाध्यताले चाहिँ त्यहाँ आश्रित हुन परेको छ। विभेद हटाएर मात्रै पनि त असमानता भन्ने चिज त हट्दो रहन्छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery।
Rajkumar sir, welcome to मेरो पडकास्ट।
धन्यवाद सर।
राजकुमार विक, हजुरको घर चाहिँ पर्वत,
हजुर
ब्यादी गाउँपालिका, पुरानो बाछा गाविस होला होइन।
हजुर हजुर
अनि एउटा युवा, सक्षम युवा, पढे लेखेको युवा, विभिन्न विषयमा आवाज उठाउने युवा, विविध क्षेत्रमा आबद्ध एउटा युवा।
हजुर।
तपाईँ र म सायद एउटै एउटै उमेर अथवा जेनेरेसनको मान्छे हो।
हो
हामी भर्खरै मात्रै एउटा नेपालको बिग इलेक्सन भनौँ न, हामी त्यसमा सहभागी पनि भइयो,
हो, परिवर्तनको आँधी बोकेर आएको चुनाव।
परिवर्तनको आँधी बोकेर आएको र त्यसको परिणाम कस्तो हुन्छ त हेर्नै बाँकी छ।
हजुर
सायद हाम्रो यो पडकास्ट पब्लिस हुने बेलामा चाहिँ नेपालमा नयाँ सरकार बनेको हुन्छ होला, त्यहाँबाट चाहिँ परिवर्तनको सुरुवात हुन्छ होला।
हजुर
आज हामी चाहिँ विशेष गरी तपाईँ एउटा युवा, एउटा समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ, दलित समुदायका कुरा गर्छौँ, यसका विगतका कुरा गर्छौँ, वर्तमानका कुरा गर्छौँ, भोलि के गर्न सकिन्छ र के हुनपर्छ भन्ने कुरा गर्छौँ।
हजुर
मानव जाति एउटा सर्वोत्कृष्ट एउटा बुद्धिजीवी होइन, विवेक भएको प्राणी भन्दै गर्दा यहाँभित्रको फेरि आफ्नै समस्या छ। यो अलिकति मानव जातिबाहेक अरूले पनि मान्छेलाई बुझ्थ्यो होला भनेर यति बुझ्छन् होला भने अचम्म मान्छन् होला जस्तो लाग्छ क्या। फेरि मान्छेलाई नै हेर्दा आफूलाई सबैभन्दा बढी जान्ने बुझ्ने छु भन्छ होइन, फेरि यहीँभित्रका फेरि विविधता विभेद भन्ने हो भने फेरि होइन, कतिपय अवस्थामा त पशुलाई गर्ने भन्दा पनि फरक खालका छन्।
हजुर हजुर।
तपाईँले देखेको हिजोको तपाईँको समुदायभित्रको हिजोको विभेद आफूले जान्दाको, त्यो सुन्दाको र आजको विभेदमा चाहिँ कति फरक छ?
यसलाई अलिकति अगाडि गएर व्याख्या गरौँ। हाम्रो मानव जातिको इतिहास आजभन्दा 3 लाख वर्ष पहिलाको हो र मान्छेहरू त्यहाँबाट यात्रा गर्दै कहाँ आइपुगे भन्दा 10,000 वर्ष अगाडि आइसके। त्यस पछाडि तिनीहरू कबिलामा मिलेर बस्न थाले। त्यस पछाडि 8,000 वर्ष अगाडि आउँदाखेरि उनीहरूले कृषिको सुरुवात गरे र यो विभेदको श्रृङ्खला कहाँबाट सुरु भयो त भन्दाखेरि, विभाजनको श्रृङ्खला कहाँबाट सुरु भयो त भन्दाखेरि 3,000 वर्ष पहिलाबाट विभाजनको सुरुवात भयो। यद्यपि यो भन्दै गर्दा त्यहाँभन्दा अगाडि पनि विखण्डनका, विभाजनका श्रृङ्खलाहरू, कहानीहरू, इतिहासहरू थिएनन्, छैनन् चाहिँ भनेको होइन, विभिन्न रूपमा थिए।
तर मान्छे मान्छे बीच विभेदको श्रृङ्खला आजभन्दा 3000 वर्ष पहिलाबाट भयो र यहाँसम्म आयो। र हिजोको समाज कस्तो थियो त भन्दाखेरि विभेद कसरी हुन्थ्यो त भन्दाखेरि आफ्नो वर्चस्व कायम गर्नको लागि विभेदको सुरुवात गर्यो मान्छेले, होइन।
हो।
आज हामीले इतिहास पढ्छौँ, कामको आधारमा वर्गीकरण गर्यो भनेर हामी ऋग्वेदमै पाउँछौँ, होइन। कामको आधारमा मान्छेलाई वर्ण व्यवस्था लागू गर्यो वर्णको आधारमा भनेर, होइन। त्यहाँबाट विभेद सुरु भएर यहाँसम्म आउँदाखेरि नयाँ नयाँ भेरिएन्टका विभेदहरू आए।
हो। यो जाति विभेद भन्ने त धेरै पछि आएको कुरा हो यो।
हो, यो जातिय विभेद चाहिँ कस्तो हो भने पहिला मान्छेहरूले कामको आधारमा विभेद गरे, त्यस पछाडि त्यसलाई निरन्तरता दिनको लागि नयाँ भेरिएन्टको रूपमा कास्ट सिस्टम, जातीय विभेद, जात व्यवस्था लिए।
हो।
र अहिले चाहिँ तपाईँले ठ्याक्कै भन्नुहुन्छ भने नयाँ भेरिएन्टको रूपमा चाहिँ सकारात्मक विभेद भन्छन् नि मान्छेहरूले, नयाँ भेरिएन्टका रूपमा विभिन्न विभेदहरू छन् र ती विभेदहरू यति जर्जर छन् जस्तो इतिहासमा विभेदले पीडा दिन्थ्यो त्यस्तै अहिले पनि पीडा छ मान्छेहरूलाई, होइन।
हो।
समकालीन कहानीको कुरा गर्ने हो भने हामी आफै चाहिँ यो 21औँ शताब्दीमा आउँदाखेरि पनि विभेद भोग्दै चाहिँ पढेको मान्छे हो। भनेपछि तपाईँ आफै सम्झिनुहोस्, त्यो समुदायको मान्छेले कुनै कालखण्डमा आफूलाई बौद्धिक मार्गमा लगाउनको लागि प्रयत्न गर्यो भने, आफूलाई चाहिँ केही चेतनशील बनाउँछु भन्ने प्रयत्न गर्यो भने कति गाह्रो यात्रा थियो होला, होइन। मैले कुनै बेला मलाई यस्तो इच्छा लाग्यो कि मलाई महाभारत, रामायण, गीतामा चाहिँ के चाहिँ त्यस्तो छ जसलाई हामीले पढ्नुहुन्न भनेर भन्छन्। मान्छेको रगत एउटै हो, मान्छेको चेतना, भाव, दृष्टिकोण, दृष्टि, विवेक एउटै हो।
हो।
र जुन चिज पढ्नुहुन्न भनेर भनेको छ त्यो चिज लेख्ने पनि मान्छे नै हो र त्यही चिज पढ्ने पनि मान्छे नै हो।
हो।
तर मान्छेलाई के भनिदिन्छन् भने त्यो चाहिँ तिमीहरूले पढ्नुहुन्न भनेर भनेको म आफै चाहिँ भोगेको छु। भनेपछि विभेद इतिहासमा जस्तो जर्जर थियो अहिले पनि त्यस्तै जर्जर छ, तर नयाँ भेरिएन्टमा जर्जर छ अहिले पनि। मैले भोगेको समाज, मैले देखेको समाज के हो भने हामी अल्गोरिदममा फड्को मार्यौँ होला, नयाँ पुस्तक किन्ने चाहिँ औकात बनायौँ होला, संसारलाई चियाउनको लागि खल्टीमा चाहिँ एउटा संसार बोकेर हिँड्यौँ होला, मोबाइल बोकेर हिँड्यौँ होला। तर इतिहासको त्यो सकसले हाम्रो समुदायलाई अझै छोडे जस्तो चाहिँ लाग्दैन। तर हाम्रै समुदायमा एउटा विरोधाभास के छ भने पहिला जस्तो कहाँ छ भन्छन् मान्छेहरूले। कुन दृष्टिकोणले हेर्न पर्यो नि, कहाँ छ भनेर खोज्नको लागि त त्यो समुदायको प्रतिनिधित्व कहाँ छ भनेर खोज्नु पर्यो, होइन। त्यो समुदायलाई अर्को समुदायले हेर्ने दृष्टिकोण कस्तो छ भनेर खोज्नु पर्यो, होइन। त्यो समुदायको सृजनशीलतालाई अर्को समुदायले अर्को मान्छेले कसरी लिन्छ भनेर खोज्नु पर्यो, अनि बल्ल पो थाहा हुन्छ त। अहिले विभेद कहाँ छ भन्ने चिज खोज्नको लागि त्यतातिर जानु पर्यो। मान्छेहरूले अहिले मोबाइल चलाउँछन्, विभेद कहाँ छ, संविधानमा लेखिसकिएको छ, विभेद त हटिसक्यो, असमानता त हटिसक्यो, होइन। कहाँ छ भन्छन्। कहाँ छ भन्नको लागि खोज्न पर्यो, इतिहासलाई कोट्याउन पर्यो, केलाउन पर्यो। मलाई लाग्यो
साँच्चीकै यो विभेद, यो जातीय कुरा नै हुन त हामी एउटा कुरा सुनिन्छ होइन, नेपालमा विकास भइरहेछ, हामी पनि चेन्ज भइरहेछौँ होइन, प्रविधि सञ्चार माध्यमसँग धेरै अगाडि गइसकेको छ। तर यहाँ मात्रै होइन, यहाँबाट अझ विकसित भनेका देशमा जाँदा त्यहाँ पनि विभेदै छ कि भनेको नेपाली तपाईँ र म त्यहाँ सँगै छौँ भने मैले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँले मलाई हेर्ने दृष्टिकोण फरक नै हुँदो रहेछ कि।
छ, एकदम छ, हुँदै।
यो नयाँ जेनेरेसनमा पनि ट्रान्सफर्मै भएर आइरहेछ नि,
त्यही भएर त मैले अघि भने इतिहासमा विभेदपूर्ण असमानताको सकस जुन थियो त्यो पछ्याउँदै पछ्याउँदै यहीँसम्म आइपुगेको छ। मात्र फरक के हो भने नयाँ भेरिएन्टको रूपमा आइराखेको छ, तर तरिका फरक छ, होइन।
तरिका फरक छ।
हामीलाई त कुनै विदेशी भूमिमा जाँदाखेरि नेपालीपनले छुन पर्ने हो नि, तर विदेशमा पनि मान्छेले किन विभेद गर्छ, किन मान्छेलाई चाहिँ उचो र निचोको भावनाले हेर्छ, किन तल र माथिको भावनाले हेर्छ, यो सोच्ने विषय छ नि। इतिहासको अवधारणा फेरिएछ कि फेरिएको छैन अहिले पनि, हैन? इतिहासको मान्यता चाहिँ फेरिएछ कि फेरिएको छैन? अहिले हाम्रो मुख्य लडाइँ चाहिँ केमा हुनुपर्छ जस्तो मलाई लाग्छ भने मान्यता, एजम्सन, जसलाई हामीले 3000 वर्ष अगाडि बोकेर आइराखेका छौँ, त्यो मान्यतालाई भत्काउने लडाइँ चाहिँ गर्नुपर्छ अब। र मान्छेको सबैभन्दा कठिनपूर्ण लडाइँ के हो भने उसले बोकेको मान्यता, एजम्सनलाई भत्काउने हो, हैन? पितृसत्तालाई भत्काउने मान्यता यति जति गाह्रो छ त्यति नै जात व्यवस्थालाई भत्काउने मान्यता नै गाह्रो छ, हैन? अरू अरू असमानताका जुन मान्यता छ मान्छेको, त्यसलाई भत्काउनको लागि अति नै गाह्रो छ, हैन? यस्ता मान्यताहरू त हाम्रो समाजमा कति छन् कति छन्, हैन?
हो।
अन्धविश्वासमा पनि त्यही मान्यताभित्रको एउटा एलिमेन्ट्स हो, हैन? मान्छेले बोक्ने धारणा पनि त्यही एजम्सनभित्रको एउटा एलिमेन्ट्स हो। त्यो धारणा सिर्जना कहाँबाट भइरहेछ त भन्दाखेरि त्यही इतिहासको श्रृङ्खलाबाट भएको छ, हैन? हैन? हामीले विज्ञान पढ्दाखेरि पनि त डिएनएको श्रृङ्खलाबाट मान्छे चाहिँ यहाँसम्म आइपुग्यो भन्ने कहानी सुनिन्छ नि त, पढिन्छ नि त, हैन? म्युटेसनबाट मान्छे यहाँसम्म आइपुग्यो र कहीँ न कतै इतिहासको छाप हामीभित्र अझै पनि छ। हामीभित्र खोजेर हेर्ने हो भने नियन्डरथाल्स मान्छेहरूका छाप अझै छ, हैन? होमो इरेक्टस मान्छेका छाप चाहिँ अझै छ। र हामीले अहिले वर्तमान स्थितिमा मान्छे मान्छे एउटै हो, हामी तलमाथि होइन होइन भन्ने भाव राख्ने हो भने हामीले बोकेको मान्यतालाई भत्काउन जरुरी छ, त्यो पर्खाललाई भत्काउन जरुरी छ र त्यो पर्खाल भत्काउने प्रयत्न गर्नुपर्छ र त्यो महालडाइ चाहिँ लड्नुपर्छ।
हिजो हाम्रो देशकै हेर्ने हो भने चाहिँ देशमा चाहिँ कसरी जातीय व्यवस्था सुरु भयो भन्दाखेरि राजाका पालामा सायद मल्लकालतिर होला होइन, कामको आधारमा वर्गीकरण गरियो समाजलाई अथवा मान्छेहरूलाई होइन।
हजुर,
त्यस पछाडि पछि राणाको पालामा आउँदा सायद त्यति बेला चाहिँ अलिकति त्यसलाई चाहिँ त्यो जात प्रथालाई अझ वर्गीकरण गरियो, माथिल्लो जात, बिचको जात, तल्लो जात भनेर। त्यति बेलादेखि नै विशेष गरी जो अहिले दलित समुदाय भनिन्छ तल्लो जातमा राखियो र बिस्तारै त्यसलाई चाहिँ धर्मको आवरण दिएको रहेछ क्या। अघि तपाईँले जुन भन्नुभयो नि रामायण महाभारत तिमीहरूले पढ्नु हुँदैन भन्ने छ नि समाजको, अहिले आउँदा त्यसलाई धार्मिक आवरण दिइयो र यसलाई चाहिँ अझै बढी विकसित गरियो यो छुवाछुतलाई चाहिँ होइन।
हो,
अनि लगभग एक डेढ शताब्दी बितिसक्दाखेरि चाहिँ परिवर्तन चाहिँ भयो। केमा परिवर्तन भयो भन्दा थोरै कानुनमा परिवर्तन भयो, शिक्षामा शिक्षा पनि दिनु हुँदैन भन्ने थियो नि हिजो त तल्लो जातलाई होइन, शिक्षा पनि दिइयो, अधिकार पनि दिइयो।
थियो,
तर आज ती अधिकारहरू पनि प्रतिनिधित्व पनि केमा मात्रै सीमित छ जस्तो लाग्छ भने कागजमा अथवा प्रतिनिधित्व गरेर लगे पनि त्यही ठाउँमा मात्रै राखिदिने, गराइदिएको भन्ने टाइपको मात्रै छ कि होइन। कसरी चेन्ज गर्न सकिएला त यसलाई? ठ्याक्कै विभेद हटाउनलाई हटाइयो नि, कागजमा त हटाइयो नि होइन।
हजुर, हटाइयो,
संविधानमा हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ दलित छुवाछुत यो हटाउनुपर्छ, विभेद हटाउनुपर्छ भन्ने कुरा नै देखिन्छ।
हजुर,
कानुनमा पनि हटाइयो तर समाजमा त हटाएको छैन नि।
हटाएको छैन। पहिलो कुरा त यसलाई हटाउनको लागि के हो भने मैले निरन्तर भन्दै आएको, मान्छेलाई तपाईँले अघि भन्नुभयो सबैभन्दा हामी चेतनशील प्राणी हो, तर अरू प्राणीको चाहिँ चेतना भएको भए मान्छेलाई कसरी हेर्थ्यो होला भन्ने चाहिँ प्रश्न महत्त्वपूर्ण हो कि। विभेद हटाउनको लागि सबैभन्दा पहिला मान्छे विवेकशील हुन पर्यो, शिक्षित भएर भएन। मान्छेले शिक्षित भएर चाहिँ असमानताका कानुनहरू बनायो, विभिन्न संयन्त्रहरू बनायो हटाउन भनेर, तर त्यो कहाँ बनायो? कागजमा बनायो। तर मान्छेको विवेकको बत्ती कहाँबाट बलिरहेछ? त्यही इतिहासको श्रृङ्खलाबाट बलिरहेछ।
चेतनशील विवेकशील हुनु र शिक्षित हुनु भन्ने फरक कुरा
फरक कुरा, फरक कुरा। शिक्षित हुनु भनेको तपाईँ सरसर्ती केही कुरा जान्नुहुन्छ, विवेकशील हुनु भनेको के हो त भन्दाखेरि त्यसले अन्याय र न्याय के हो भनेर छुट्याउँछ, सामाजिक न्यायको कुरा गर्छ, सोसियल जस्टिसको कुरा गर्छ।
हो।
अहिले हाम्रो समाजमा सबैभन्दा बढी चाहिँ मैले नदेखेको भनेको सबै मान्छे शिक्षित छन् तर कमै मान्छे विवेकशील छन्, जसले असमानताको बारेमा सोध्छ, हैन, जसले वर्ग सङ्घर्षको बारेमा सोध्छ, हैन, जसले इतिहासको बारेमा सोध्छ, अझ बढी विवेकशील त केमा हुनपर्ने भने जसले पर्यावरणको बारेमा सोध्छ, हैन। त्यसकारण मेरो एउटा बुझाइ के छ भने शिक्षित हुनु र विवेकशील हुनु फरक कुरा हो।
फरक कुरा।
त्यही भएर जात व्यवस्था अथवा यो मान्यता, यो विभेदलाई हटाउनको लागि सबैभन्दा पहिला आज जति पनि मान्छेहरू म शिक्षित छु, मैले मास्टर डिग्री गरिरहेको छु, मैले ब्याचलर पढिरहेको छु भन्ने जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँ विवेकशील भइदिनु पर्यो। विवेकशील हुँदा बित्तिकै यो गर्न हुँदो रहेछ भन्ने चेतना बल्ल त्यहाँबाट आउँछ, हैन। चेतना त दृष्टिले दिने हो, हैन। फेरि यहाँ चेतनाका कुरा गर्दाखेरि दुईटा कुरा आउँछन्, चेतनाको स्रोत के हो त नि भन्ने दुईवटा बहस आउँछन्, आध्यात्मिक बहस र चाहिँ भौतिकवादी बहस, हैन। तर आज हामी विज्ञानको जमानामा त भौतिकवादी बहस नै गर्नु पर्यो। चेतना त पदार्थबाट आउने हो, हैन, दृष्टिकोणबाट आउने हो। आफूले देखेको दृष्टिकोणलाई त बदल्ने साहस गर्नु पर्यो नि त मान्छेले, त्यतिसम्म विवेकको बत्ती त बाल्ने साहस गर्नु पर्यो नि त। पहिलो चाहिँ सुरुवात भनेकै संक्षेपमा भन्दाखेरि मान्छेले विभेद हटाउने हो भने विवेकशील हुनुपर्छ। तब त्यो मान्छेले मान्छेलाई मात्रै होइन, पशुलाई पनि समान देख्छ क्या, हैन। अरू जति पनि चिज छन् ती सबै चिजलाई समान देख्छ। मैले अघि स्वअस्तित्वको कुरा पनि गरेको थिएँ। स्वअस्तित्वको भावना भइसकेपछि त्यहाँ विभेद भन्ने चिज आउँछ, हैन। मलाई दुख्छ, अरूलाई पनि दुख्छ। मलाई अपहेलना गर्दाखेरि मैले जे फिल गर्छु अरूले पनि त्यस्तै फिल गर्छन्, हैन। मलाई दबाउँदाखेरि मैले जे फिल गर्छु अरूले पनि त्यस्तै गर्छन् भन्ने त्यो भाव उत्पन्न भयो भने, त्यो विवेकको बत्ती बोल्यो भने त्यो मान्छेले विवेक गर्ला, विभेद गर्ला? गर्दैन। त्यसकारण पढेर मात्रै हुँदैन, मान्छे विवेकशील हुनुपर्छ। संक्षेपमा भन्दाखेरि विभेद हटाउने पहिलो खुट्केलो भनेको मान्छेले विवेकको बत्ती बाल्ने हो।
मेरो एउटा साथी अस्ति कुरा भयो, ऊ मभन्दा हेर्दा पनि राम्रो छ, मभन्दा पढेको पनि छ, आर्थिक हिसाबले मभन्दा सक्षम पनि छ, होइन, र ऊ राम्रो ठाउँमा बस्छ भने।
हजुर हजुर हजुर,
हाम्रो यस्तै कुरा हुँदै जाँदाखेरि उसले के भन्यो भने हाम्रो जुन हाम्रो तल्लो जात छ नि भन्ने कुरा अरे क्या, भनेको ऊ मेरो दलित साथी होइन, उसले भन्यो।
हो,
अनि मैले यसो उसलाई त केही भने मैले पछि विचार गरेँ, सबै हिसाबले चाहिँ ऊ मभन्दा अब्बल छ, राम्रो छ, तर पनि उसको दिमागमा के छ, हामी त तल्लो जात नि भन्ने।
अब्बल छ,
कसले बनाइदियो? समाजले बनाइदियो नि।
हो हो।
तपाईँले भने जस्तो समाज शिक्षित त भयो तर विवेकशील भएन क्या।
तपाईँले भनेका कुराहरू मैले सयौँ हजारौँ ठाउँ सुन्छु क्या, मेरो आफ्नै समुदायबाट, मेरो आफ्नै साथीबाट। मभन्दा धेरै क्यापेबल साथीहरू छन्, तर उनीहरूको उद्भव भनाइ के हुन्छ भने हामी त निम्छरो वर्ग, भुइँको मान्छे भन्ने छ क्या, हैन। यो यति गहन अर्थपूर्ण कुरा छ। यस्तो चेतना कसले बनाइदियो, कहाँबाट आयो, हैन? यो चेतनाको श्रृङ्खला कहाँबाट चल्यो, हैन? अहिले यहाँ चाहिँ यो वाद र सिद्धान्तको कुरा गरेर पनि अर्थ छैन, तर के हो भने मान्छेले आफ्नो वर्चस्व कायम गर्नको लागि निरन्तर रूपमा इतिहासको कुनै कालखण्डमा त्यो चेतनालाई अर्को निम्छरो मान्छेको चेतनामा चाहिँ यसरी हालिदियो कि त्यसले, मैले अघि भनेको थिएँ नि, इतिहासको जुन चेतना थियो त्यो श्रृङ्खला यहाँसम्म आएछ भन्ने, यहीँसम्म आएको कारणले हाम्रै समुदायको मान्छेले पनि हामी तलको मान्छे, भुइँको मान्छे भनेर आफैले भन्छन् क्या। यसको मतलब हीनता बोध गर्छन्। तर मान्छे भएर मान्छे हुँदै गर्दाखेरि हीनता बोध गर्ने अवस्था त होइन नि त, होइन? हामी बायोलोजिकल्ली पनि सेम हो, होइन? विचारले पनि सेम हो, कार्यशैलीले पनि लगभग सेम हो। तर हीनता बोध गर्नुपर्ने अवस्था कहाँ छ त भन्दाखेरि त्यही हिजोदेखि आएको जुन श्रृङ्खला थियो त्यो श्रृङ्खलाको जरोले मान्छेले आफैले आफैलाई हीनता बोध गर्छ। अनि मैले सुन्छु क्या, मलाई कतिजना साथीहरूले भन्नुहुन्छ, दलित दलित भन्दै हिँड्छौ, जमाना कहाँ पुगिसक्यो, तिमी दलितका बहस गर्दै हिँड्छौ, होइन? अनि म यो त पछि आफै हटेर गइहाल्छ नि भन्छन्, होइन? मैले भने नि भइसकेको छ भन्छन्।
पहिला कस्तो थियो, अहिले यस्तो भइसकेको छ।
इतिहासको 3000 वर्षदेखि यहाँसम्म आउँदाखेरि विभेद हटेन, हट्न पर्थ्यो नि त, होइन? हटेन। अब कति हजार वर्ष पर्खिने?
यो हट्नलाई।
हामीसँग दुईवटा विकल्प छन् साथीहरू भन्छु क्या मैले, कि विद्रोही हुन पर्यो, लड्न पर्यो, होइन? कि स्वीकार्न पर्यो, हामी सधैँ यस्तै हो भनेर स्वीकार्नु पर्यो, होइन? फेरि एउटा विरोधाभास के छ भने कसैले पनि स्वीकार्न चाहन्नन्, तर कोही पनि विद्रोही हुन चाहन्नन्, बहस गर्न चाहन्नन्, खोज्न चाहन्नन्, यो होइन भनेर मान्छेलाई चाहिँ बुझाउन चाहन्नन्, होइन? यहाँनिर चाहिँ धेरै समस्या छ। त्यही भएर मैले साथीहरूलाई के भन्छु त भन्दाखेरि यो चाहिँ हाम्रो त्यो चेतनाको श्रृङ्खला हो साथीहरू। हामीलाई कुनै हीनताबोध गर्न पर्ने जरुरत छैन, होइन? मान्छे भइसकेपछि मान्छे बराबरको सोच राख्ने हो, होइन? आफै हराएर जान्थ्यो भने 3000 वर्षबाट यहाँसम्म आउँदाखेरि हराएन, होइन? यसको मतलब के बुझ्नुपर्छ भने अब एउटा विद्रोह चाहिन्छ, एउटा होइन उन्नत खालको चेतना चाहिन्छ, बुझाउने चेतना चाहिन्छ, होइन? अनि कसै कसैले भन्छन् कि प्रति प्रश्नमा दास प्रथा हराएर गयो, होइन? अनि त्यस पछाडि चाहिँ अरू अरू प्रथा हराएर गयो, यो किन हराउँदैन भन्छन् क्या। यसमा एउटा कुरा के छ भने दास प्रथाले त धेरैजनालाई पिरोलेको थियो नि त, तर जात व्यवस्थाले निश्चित समुदाय, त्यो पनि राज्यले पर राज्यको पहुँचबाट पर भएको समुदायलाई मात्रै पिरोल्छ, होइन? जात व्यवस्थाले त शक्तिहीनहरूलाई मात्रै पिरोल्छ, जात व्यवस्थाले त कमजोरहरूलाई मात्रै पिरोल्छ भनेपछि अनि यो व्यवस्था हटाइदिनको लागि
होइन, राज्यले जन्मजातै एउटा ट्याग भिराएर पठाइदिएको हुन्छ।
हो
तपाईँबाट जन्मेको छोरो स्वत दलित हो, तल्लो वर्गको भनेर उसलाई त थरसहित नागरिकतामा जन्म दर्तामा लेखेरै दिएको हुन्छ
हो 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 त्यसकारण त के हो भने मैले भने नि, त्यसकारण त जात व्यवस्था विरुद्धको लडाइँ लड्नु पर्यो। मान्छे समान हुन् भनेर बुझाउने हो भने जात व्यवस्थाको लडाइँ लड्नु पर्यो, होइन? त्यसको लागि पहिला मान्छे चेतनशील हुनु पर्यो, पहिला आफूलाई हीनताबोध गर्न भएन। समस्या त कहाँ छ भने मान्छेहरूले दलित भनेर चिनाउनै चाहिँ हीनताबोध गर्छन्,
आफूलाई।
आफूलाई दलित भनेर चिनाउनै हीनताबोध गर्छन्। तर दलित त के हो भने जात र छुवाछुतसँग जोडिएको शब्द त होइन नि त।
ठ्याक्कै म तपाईँलाई यहीँ सोध्छु, दलित भन्ने जुन शब्द छ नि, यो एउटा कुनै लेभल हो कि आफैमा एउटा परिचय हो?
दलित भन्ने शब्द यो परिचय हो। यो कस्तो परिचय?
तर यहाँ बनाइयो के भने एउटा लेभल हो यो।
लेभल बनाइयो, श्रृङ्खला हायरार्की बनाइयो, होइन?
हो, हाइरार्की बनाइयो।
दलित कस्तो पहिचानको शब्द हो भने यसले राज्यबाट पर भएका समुदायलाई, शक्तिविहीन समुदायलाई, आवाजविहीन समुदायलाई, अन्यायमा परेका समुदायलाई सामूहिक प्रतिनिधित्व गर्छ। त्यसकारण यो ती सबै समुदायको चाहिँ आइडेन्टिफाई गर्ने शब्द हो यो, होइन? यति मात्रै बुझाउन पनि यहाँ महाभारत छ, आफ्नै साथीहरूलाई, आफ्नै समुदायलाई, होइन?
हो।
किन हाम्रो आइडेन्टिफाई गर्ने शब्दलाई हामीले आत्मसात नगर्या? आजको दिनमा हाम्रै लागि पनि यो सोचनीय विषय छ, होइन? मैले तपाईँलाई चाहिँ सबाल्टर्न भन्ने शब्द पनि पठाइरहेको थिएँ, होइन? योभन्दा पनि बृहत शब्द हो त्यो, त्यो बृहत आन्दोलन हो। दलित शब्दले त के गर्छ त भन्दाखेरि राज्यबाट पर मिल्का आएका, अन्यायमा परेका, विभेदमा परेका, असमानतामा परेको वर्गको मात्रै कुरा गर्छ। तर सबाल्टर्नहरूले त के गर्छ, त्यहाँभित्र रङ्गभेदहरूको पनि कुरा आउँछ, होइन? पितृसत्ताको पनि कुरा आउँछ, महिला मुक्तिका पनि कुरा आउँछन्, सीमान्तकृत वर्गहरूको पनि कुरा आउँछ, पिछडिएका वर्गहरूको पनि कुरा आउँछ, होइन? म त त्यसकारण के भन्छु भने अबको आन्दोलन दलित समुदायले दलित मात्रै भनेर हुँदैन। यसलाई वृहत बनाउन छ भने सबै असमानता भोगेका, सबै पिछडिएका, होइन, सबै अन्यायमा परेका समुदायको साझा आन्दोलन बनाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले सबाल्टर्न स्टडी, सबाल्टर्न आन्दोलन चाहिँ उठाउनुपर्छ भन्छु। त्यसकारण मैले अचल अलि पछिल्लो समय चाहिँ दलित त छँदैछ, दलित आन्दोलन त छँदैछ, यो विद्रोह त छँदैछ, होइन? यसमा पनि हामीले सबाल्टनलाई जोड्न सकियो भने योभन्दा बाहिर चाहिँ जुन समुदाय छ, जुन मानिसहरू छन्, विभिन्न असमानतामा छन्, विभिन्न चपेटामा छन्, विभिन्न शोषणमा छन्, ती मान्छेहरू पनि यहाँ गोलबन्द हुन आउँछन् अनि एउटा बृहत् ठुलो आन्दोलन बन्छ। बल्ल हामीलाई राज्यलाई झकझकाउने एउटा चाहिँ बल पुग्छ भन्छु, होइन? यो सार्वजनिक प्लेटफर्ममा त गएर म कोही पनि बोलेको छैन, तर मेरो धेरै लेखमा चाहिँ अचल यो खालको भाव आउने लेखहरू हुन्छन्, होइन? अब जति ठुलो आन्दोलन गर्न सक्यो तब मात्रै राज्य हल्लिन्छ, होइन? अघि नै मैले भने नि, विभेद यत्तिकै हट्ने भएको भए त 3000 वर्षको श्रृङ्खलामा हटिसक्थ्यो, होइन? विद्रोह आवश्यक हुन्छ जहाँसुकै असमानता हटाउनको लागि। स्पार्टकसको कहानी छ नि, दासप्रथा त्यत्तिकै हट्या हो र? 16 वर्षको केटा स्पार्टकसले विद्रोह नगरेको भए आज पनि अफ्रिकामा दासप्रथा हुन्थ्यो नि, होइन? स्पार्टकस बन्नुपर्छ अब दलित समुदायको कोही न कोही मान्छे स्पार्टकस बन्नुपर्छ, होइन? कोही न कोही मान्छे चाहिँ यो भन्दाखेरि चाहिँ फरक बुझाइ होला, बर्बरिक बन्नुपर्छ, होइन? कति शक्तिशाली थियो महाभारतमा बर्बरिक बन्ने मान्छे। सिङ्गो देउता, सिङ्गो चाहिँ जति पनि लड्ने मान्छे थिए ती सबैलाई चाहिँ दुई चारवटा बाण हानेर चाहिँ ध्वस्त पारिदिन सक्थ्यो। कोही न कोही मान्छे बर्बरिक बन्नुपर्छ, केमा त भन्दाखेरि चेतनामा। तब मात्रै सबैजनालाई समेट्न पनि सकिन्छ र ठुलो आन्दोलन बनाएर लड्न पनि सकिन्छ, होइन? अबको लडाइँ भनेको गोली बन्दुक समातेर होइन, अब चेतनाकै लडाइँ हो, होइन? मान्छे अब गोली बन्दुक अस्त्रहरू समात्न लाग्यो भने त सकिन्छ नि सबै।
हिजो जसलाई दलित समुदाय भनेर छुट्याइयो नि, अघि हामी राजाको राणाको पालाको त्यो व्यवस्थाको कुरा गऱ्यौँ नि, त्यहाँबाट नै खास कामको आधारमा वर्गीकरण गरियो नि।
गरियो।
विशेष गरी तपाईँको दलिततिर आउने हो भने कपडा सिलाउने, होइन, फलामका भाँडाहरू बनाउने, बाजाहरू बनाउने, बजाउने, यहाँनिर चाहिँ खास गरी हेर्ने हो भने उत्पादनका काममा जो चाहिँ हरेक मान्छेलाई दैनिकी चाहिने कुराहरू हुन्छन्, होइन। आज पनि हामी भाँडै पकाएर त खान्छौँ, कपडै लगाएर हिँड्ने हो, होइन र?
खान्छौँ,
मैले एउटा एकदम राम्रो कुरा सुन्दै थिएँ कि यो समुदायलाई नि, यो समुदाय भनेको त कति राम्रो, हरेक मान्छेलाई अत्यावश्यक चिजहरू उत्पादन गरेर दिने, मतलब समाजमा त यदि यो समुदाय त अति आवश्यक हो, छुट्नै हुँदैन, हट्नै हुँदैन, होइन, अति आवश्यक समुदाय हो नि त।
दिने
तर हामीले चाहिँ हाम्रो समाजले के गर्यो भने यो समुदायको कामलाई सम्मान गरेन कि।
हो,
कपडा सिलाउने, भाँडा ल उसले दैनिक प्रयोग गराएको छ भने जसले भन्दैछ नि, म भन्दैछु नि, म भाँडामै खानुपर्छ, मैले कपडा लाउनै पर्छ। अनि बिस्तारै चाहिँ भयो के भन्दाखेरि यो समुदायको जुन कामलाई चाहिँ समाजले हेप्यो, तल्लो काम हो भनेर छुट्यायो नि। बिस्तारै चाहिँ हिजो यो देश आत्मनिर्भर थियो, जति बेला चाहिँ यहीँ उत्पादन हुन्थ्यो, तर समाजले चाहिँ त्यो उत्पादन गर्ने समुदायलाई नै हेपेपछि त्यो समुदाय चाहिँ बिस्तारै यहाँबाट लोप अथवा आफ्नो चाहिँ गरिरहेको व्यवसाय कर्मबाट चाहिँ लोप हुन थाल्यो। र आज देश चाहिँ परनिर्भर बनाएको छ कि।
हो
देश परनिर्भर बन्नु, आज हामीले खर्बौँको सामान भित्राउँछौँ नि, 90% सामान नेपालले आयात गर्दो रहेछ, सबै सामानहरूलाई हिसाब गर्ने हो भने, होइन हो,
हो, एकदम यो बाइटर रियालिटी हो। हो, ठ्याक्क तपाईँले चाहिँ कोट गरिहाल्नुभयो।
कति धेरै इफेक्ट पर्दो रहेछ।
दलित समुदायको लडाइँ खासमा के हो त नि, दुईटा कुरा छन् के। एउटा प्रमुख कुरा आत्मसम्मानको लडाइँ हो, दोस्रो श्रमको सम्मानको लडाइँ हो, होइन? अनि त्यो सँगसँगै असमानताको लडाइँ हो, विभेदको लडाइँ हो, होइन? हामी आध्यात्मका किताब पल्टाएर हेर्ने हो भने पनि विश्वकर्मा भगवान्ले चाहिँ अस्त्रहरू बनाएर युद्ध जितेका कहानी पढ्न पाउँछौँ,
हो,
होइन? र त्यहाँदेखि यहाँसम्मको कुरा चाहिँ गर्ने हो भने पनि दलित समुदायले बनाएका अस्त्रहरू, वस्त्रहरू, भाँडा बर्तनहरूले त मान्छेको चाहिँ जीविका चलेको छ, होइन?
त्यो त दैनिक नभई नहुने।
नभई नहुने भएको छ, होइन? अनि अचम्म लाग्दो कुरा के छ तपाईँले भने जस्तै, जुन समुदायले तिमीले लाज छोपेर हिँड, सुसंस्कृत भौ भनेर चाहिँ कपडा सिलाएर दियो, त्यही समुदायलाई चाहिँ विभेद भएको छ।
जुन समुदायले तिमी भोकै नबस, केही न केही चाहिँ पकाएर खाऊ भनेर भाँडा दिएर बनाएर दियो, त्यही समुदायमाथि विभेद छ, हैन। जुन समुदायले चाहिँ दैनन्दिन कामका जे जे काममा जे जे आवश्यक सामग्री पर्छन् त्यही सामग्री चाहिँ निर्माण गरेर दियो, त्यो समुदाय विभेदमा छ। त्यही समुदाय चाहिँ चेतनशील छैन भनेर भन्छन् मान्छेहरूले। सोचनीय विषय छ नि त, हैन। किन भन्छन् त, हैन? जसले सिङ्गो समुदायलाई एक प्रकारले भनौँ भने पालिरहेछ क्या, सुसंस्कृत बनाइरहेछ, होइन?
हो,
इतिहासको कुनै कालखण्डमा त सुसंस्कृत बनायो नि त। अहिले पो उद्योगहरूले चाहिँ कपडा बनाउलान्, इतिहासको कुनै कालखण्डमा त तिमी लात छोपेर हिँड भनेर चाहिँ भन्यो नि त त्यसले, होइन?
सुरुवात कहाँबाट भयो भन्ने कुरा हो।
इतिहासको कालखण्डमा तिमी बाँच्न पर्छ, बाँच्नको लागि चाहिँ खाना पर्छ, खाना चाहिँ पकाएर खाऊ भनेर भन्यो नि त कुनै कालखण्डमा, होइन? त्यही समुदायमाथि विभेद छ। किन विभेद छ त भन्दाखेरि त्यो समुदायलाई विभेद गर्दाखेरि कुनै अर्को समुदायलाई फाइदा छ कि, होइन? अहिले पनि संसारमा फाइदा र घाटाको मात्रै लडाइँ त हुने हो, होइन?
हो।
मैले अघि भने नि, पढेका मान्छेलाई के थाहा नहोला त? विभेद गर्न हुन्न भन्ने चिज थाहा नहोला त? असमानता भन्ने चिज ल्याउन हुन्न भन्ने चिज थाहा नहोला त? किन गर्छ त मान्छेले? किन गर्छ भने उसलाई गर्दाखेरि फाइदा छ, होइन? मेरो कैयौँ साथीहरू छन्, बाहिर ऱ्यान्डमली चाहिँ बसेर खाइन्छ, घर जाँदाखेरि हाम्रो त यस्तै हो साथी हो। किन गर्छ? उसलाई फाइदा छ, उसको परिवारलाई फाइदा छ। अब यहाँ कुरा आउँछ फाइदा के हो त? उसलाई फाइदा छ, के को फाइदा छ त भन्दाखेरि राज्यमा राख्ने पहुँच सजिलै पाउँछ उसले, त्यो फाइदा छ। तर हामीले चाहिँ के गर्नु पर्यो? विद्रोह गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, होइन? उसलाई आर्थिक फाइदा छ, एक्सेस सजिलै पाउँछ आर्थिक, होइन? तर हामीले चाहिँ के गर्नु पर्यो? सङ्घर्ष गर्नु पर्यो, होइन? र अन्य जे जे सेवा सुविधाहरू छन्, होइन, त्यो फाइदा छ। त्यसकारण उसले चाहिँ के भन्छ, मैले अघि भनेको थिएँ नयाँ नयाँ भेरिएन्टमा चाहिँ यस्ता खाले विभेद देखिन्छन्, अहिले पनि भएको त्यही हो। र यो अहिले पनि फेरि के हो भने अझ पनि विद्रोह नगर्ने हो भने यो फेरि अर्को भेरिएन्टमा देखिन्छ। तपाईँले भने जस्तो कागजमा लेखेर मात्रै मेटिने भए त 1910मा चाहिँ जङ्गबहादुरले मुलुकी ऐन ल्याउँदाखेरि लेखिसकेको थियो, मेटिएन। फेरि 2072मा चाहिँ विषय आरक्षणसहित आयो, त्यसले पनि भएन। गर्ने के हो?
होइन, 72को संविधानले त सबै कुरा विभेदै हटाइदियो नि संविधानले त, तर व्यवहारिक त आज पनि उस्तै छ।
हो, संविधानले हटायो, भएन भएन। व्यवहारिकलाई चाहिँ बदल्नको लागि मैले भनेको विवेकशीलै हुनु पर्यो क्या, होइन? मान्छे पढेर विवेकशील हुन्न क्या, एकदम यो बुझ्न पर्ने कुरा हो। मान्छेले यो सही हो, यो गलत हो, यो न्याय हो, यो अन्याय हो भनेर चाहिँ सोचेन भने त्यो पढेर विवेकशील हुन सक्दैन। हाम्रो समुदाय अहिले चाहिँ शिक्षित छ तर विवेकशील चाहिँ छैन क्या, होइन? ती मान्छेहरूलाई बुझाउन पर्नेछ। रगत रातै हुन्छ, सबैको भावना एउटै हुन्छ, सबैलाई पीडा बोध हुन्छ, सबैलाई अपमान गर्दाखेरि पीडा नै हुन्छ, दमन गर्दाखेरि पीडा नै हुन्छ भनेर बुझाउनु पर्यो। त्यसको लागि हामी विवेकको लडाइँ लड्ने
यो हामीले अगाडि भन्यो नि, यो विभेदलाई संरक्षण गर्ने कुरा भनेको एउटा चाहिँ धार्मिक आवरण भयो क्या, सबैभन्दा ठुलो कुरा।
हो।
तपाईँ पनि सायद हिन्दू धर्मै मान्नुहुन्छ, म पनि हिन्दू धर्म मान्छु।
हजुर,
धेरै जातिको मान्छेहरू जातले कुन जातको आधारमा होइन नि धर्म मान्ने, धर्म त सबैले मान्न पाउँछ, हो कि होइन?
होइन होइन, हो
तर त्यो हिन्दूको त्यो एउटा मन्दिरमा तपाईँ पनि हिन्दू नै धर्मको मान्छे हो होइन, फेरि त्यो धर्मको शास्त्रको मूल मन्त्रले अथवा त्यसको उद्देश्य चाहिँ विभेद चाहिँ कसैलाई गर्दैन।
हो
तर जुन धर्मको आवरणमा तपाईँलाई त्यही मन्दिरमा पस्न दिइँदैन, तपाईँलाई त्यही गीता पढ्न दिइँदैन, यो पनि डरलाग्दो कुरा छ नि।
हो। यस्तो छ, पहिलो कुरा त के हो भने मान्छेहरूले भन्छन् धर्म चाहिँ लिमिटेसन, अनुशासन कायम गर्नको लागि मान्छेहरूले बनाए भनेर, होइन? मान्छेले बनाएको हो नि त धर्मको। आज पनि हिन्दू धर्मको इतिहास हेर्ने हो भने त 3500 वर्ष अगाडिको मात्रै देखिन्छ। तर मैले अघि नै भनिसकेँ मान्छेको इतिहास त 8000, 10,000, 3 लाख वर्ष अगाडिको छ, होइन? मान्छेले बनाएको, होइन? अनि धर्ममा चाहिँ एउटा सोच्ने विषय के छ भने किन यत्रा धर्म बने होलान्, किन एउटै ईश्वर भएन होला?
किन यत्रो धर्म बन्यो होला नि संसारमा, किन एउटै ईश्वर चाहिँ बनेन होला, यो सोच्ने विषय छ कि। हिन्दू धर्ममा पनि के छ त भन्दाखेरि सबैले समान हुनुपर्ने हो नि त भगवान्को दृष्टि त। यदि कहीँ कतै सुपर नेचुरल पावर छ भने, सुपर ह्युमन छ भने होइन, सबैलाई एउटै दृष्टि हुनुपर्ने। तर के भयो भने धर्मको पनि के भयो भने अपव्याख्या भयो। धर्म पनि के भयो भने नाफा र घाटा, फाइदा र बेफाइदामा चल्न थाल्यो।
हिसाब किताबमा चल्न थाल्यो।
त्यहाँबाट धर्म के भयो त भन्दाखेरि त्यहाँबाट धर्म फेरियो, त्यहाँबाट सुरु भयो विभेदको फेरि श्रृङ्खला। मान्छे तलको र माथिको हुन थाल्यो। कोही मान्छे टाउकोबाट जन्मिने, कोही मान्छे चाहिँ पाखुराबाट जन्मिने, कोही मान्छे चाहिँ पाउबाट जन्मिने हुन्छ। आज यो विज्ञानको जमानामा कोही मान्छे त्यस्तो मान्न तयार होला होइन? अझै पनि त्यो मान्छ भने त्यसको सोझो अर्थ के हो त भन्दाखेरि त्यो मान्दाखेरि त्यसलाई प्लस पोइन्ट छ, फाइदा छ। मैले भने नि कुन कुन क्षेत्रमा फाइदा छ भने सबै क्षेत्रमा फाइदा छ, आर्थिकदेखि राज्यको पहुँचदेखि लिएर सबै क्षेत्रमा फाइदा छ। तर धर्म भनेको के हो भने, आस्था भनेको त के हो भन्दा आफ्नो आनन्दको अनुभूति मात्र न त हो। ईश्वरलाई कसले देखाएको छ र? ईश्वरलाई हामीले नबनाइदिएको भए कहाँ हुन्थ्यो होला भन्ने प्रश्न आउँछ क्या मलाई त।
मान्छेले कल्पना गरेर बनाएको त हो नि त्यो रूपहरू।
त्योभन्दा महत्त्वपूर्ण कुरा ईश्वरलाई बनाउन भन्दा पनि महत्त्वपूर्ण कुरा मान्छेसँग भाषा नभएको भए ईश्वरको परिकल्पना गरेको व्यक्त चाहिँ कसरी गर्थ्यो होला? ईश्वरभन्दा पनि महत्त्वपूर्ण कुरा त भाषा हो नि त। भाषा नभएको भए मलाई ईश्वर छ भनेर तपाईँले कसरी बुझाउनुहुन्थ्यो होला? मान्छेले
कला नभएको भए त्यो ईश्वरको भगवानको मूर्ति चित्र कसरी बनाउँथ्यो होला?
बन्थ्यो होला? यतातिर मान्छेले सोच्दैन, डाइरेक्ट ईश्वर छ, कोही चाहिँ सुपर नेचुरल पावर छ भनेर सोध्छ क्या। मैले एउटा मेरो आर्टिकलमा लेखाएको थिएँ, जमाना यस्तो छ, हातमा अल्गोरिदम बोकेर त्यही अल्गोरिदम चलाएर एउटा कुनै मसिया आएर चाहिँ मुक्ति गरिदिन्छ भनेर खोज्छ मान्छेले, यस्तो छ जमाना भनेर। भनेको मतलब आज दुनियाँ संसार छ हामीसँग विज्ञानसँग, हामी समुद्रको चाहिँ गहिराईदेखि अन्तरिक्षको गहिराईसम्म जान्ने भइसक्यौँ, सेकेन्डमा जानिन्छ, त्यो स्रोत हाम्रो हातमै छ। तर हामी कल्पना गर्छौँ कोही चाहिँ आएर, कोही चाहिँ सुपर नेचुरल पावर आएर, कोही ईश्वर आएर हाम्रो मुक्ति गरिदियोस्, हामी कल्पना गर्छौँ। ल हेर्नुहोस् जमाना कहाँ छ, होइन? यो सोचनीय विषय छ
अथवा कल्पनाको भगवानलाई मानेर चाहिँ हामी विभेद गर्छौँ।
हो। तर वास्तवमा ईश्वर त चाहिँ इतिहास हेर्ने हो भने त कल्पनाशील त मात्र न त हो, त्यसलाई चाहिँ कहानी बनाएर श्रृङ्खलाबद्ध लेखेको मात्रै न त हो, होइन? म त चाहिँ यो ईश्वरवादमा पनि खासै विश्वास मान्दिनँ, होइन? म नेचरमा विश्वास मान्छु बरु, प्रकृतिभन्दा ठुलो अर्को केही चिज छैन, होइन? प्रकृतिले फेरि विभेद गर्दैन, महत्त्वपूर्ण कुरा त्यो हो। प्रकृतिको लेखी सबै समान हुन्, होइन? त्योभन्दा बढी चाहिँ म अझ युनिभर्सल चाहिँ इनर्जीमा चाहिँ विश्वास गर्छु, होइन? सबै चिज पदार्थबाट बनेको हो, होइन? पदार्थभित्र शक्ति छ, त्यहाँ विश्वास गर्छु। र आजको दिनमा पनि जो जसले ईश्वरलाई विश्वास गर्छन् तिनीहरू भनेको यो श्रृङ्खलालाई निरन्तर लैजान पर्छ भनेर जोडबल गर्ने मान्छेहरू हुन्।
यो जुन ठ्याक्कै विभेद छुवाछुतको कुरा छ नि, हामी आज दलित शब्दमै केन्द्रित छौँ है।
हजुर,
जुन यो जातिय विभेद, तपाईँ के भन्ने कुरा, मैले तपाईँ दलित समुदायको भन्ने कुरा तपाईँको अनुहार हेरेर थाहा पाउने होइन, बोली हेरेर थाहा पाउने होइन, तपाईँले लगाएको कुरा हेरेर थाहा पाउने होइन, नाम भने पछाडि थाहा हुन्छ।
होइन, नाम थर भनेपछि थाहा हुन्छ।
नामले पनि थाहा हुन्न, थरले थाहा हुन्छ। जुन यो थर सिस्टम छ नि,
हजुर,
यो चाहिँ कति मात्रामा कारक हो, समस्या हो थर?
थर अहिले वर्तमानलाई हेर्ने हो भने थर धेरै समस्या हो। तपाईँले भने जस्तो मान्छेको पोसाक हेरेर त्यो मान्छे दलित समुदायको हो कि होइन भनेर थाहा हुँदैन अहिले। मान्छेको आनी बानी चालचलन हेरेर पनि थाहा हुँदैन। त्यति बेला मान्छेले दलित हो भनेर थाहा पाउँछ जति बेला उसको थर थाहा हुन्छ, होइन? अहिलेको समयमा चाहिँ मुख्य प्रधान विषय भनेको के हो त भन्दाखेरि थर नै हो, होइन? फेरि अर्को अचम्म लाग्दो कुरा के छ भने तपाईँलाई विभेद त्यहाँ बढी हुन्छ जहाँ तपाईँ चाहिँ जन्मिनु भएको छ। तपाईँलाई त्यहाँ बढी हुँदैन जहाँ तपाईँ नयाँ नौलो हुनुहुन्छ, तपाईँको बारेमा केही पनि थाहा छैन, होइन। त्यसकारण कारक त थर रहेछ नि त। जन्मेको ठाउँमा त सबैलाई थाहा हुन्छ यसको उत्पत्ति चाहिँ कुन परिवारमा भएको, कुन समुदायमा भएको भन्ने, होइन। नयाँ नौलो ठाउँमा केही पनि थाहा हुन्न, त्यहाँ विभेद हुन्न। तपाईँले भने जस्तो हेरेर मान्छेले चाहिँ पत्ता लगाउँदैन, होइन, रगतको कलर चाहिँ अर्कै हुँदैन। त्यसकारण केही मात्रामा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो समयसम्म आइपुग्दा चाहिँ थर चाहिँ केही मात्रामा चाहिँ मुख्य कारक हो यो। त्यसकारण मैले भने नि, त्यसकारण त जात व्यवस्थाको विरुद्ध लड्न आवश्यक छ। जात व्यवस्थाको विरुद्ध लडिसकेपछि त बल्ल थर हट्छ, होइन। र थरको कुरा गर्दाखेरि यहाँ गोत्र छुट्याउनै हुन्न फेरि। त्यसमा गोत्र के हो त नि? मान्छेले त गोत्रलाई त सबैले मान्छन्, होइन। यो वैज्ञानिक हो कि आध्यात्मिक हो, यहाँनिर समस्या छ, होइन। होइन, यो हो, हामीले यसलाई बनाएको हो, होइन।
यसले हामीलाई बनाएको हो कि हामीले यसलाई बनाएको हो?
गोत्र त ल थर त हटाउने, गोत्र रहिरहेको छ। गोत्र वैज्ञानिक हो कि आध्यात्मिक हो, धार्मिक हो, होइन। मैले बुझेअनुसार यसको प्रसङ्ग धर्ममा पनि छ र यसको प्रसङ्ग विज्ञानमा पनि छ। गोत्र अहिले हामीले बुझ्दाखेरि विज्ञान सम्मत बुझ्न जरुरी छ। यसको सोझो सरल अर्थ के हुन्छ त भन्दाखेरि एउटै रक्त समूह भएका मान्छेहरूको श्रृङ्खला भन्ने बुझिन्छ। त्यो विज्ञान सम्मत राम्रो कुरा पनि हो, होइन। त्यहाँ चाहिँ किन त्यस्तो बनाए त भन्दाखेरि एउटै रक्त समूह भएका मान्छेहरूसँग विवाह प्रचलन नहोस्, होइन, अरू चाहिँ सामाजिक चालचलन जति छन् त्यो एउटा परिवारभित्र नहोस् भनेर चाहिँ बनाए। त्यो विज्ञान सम्मत पनि राम्रो कुरा हो। त्यो नहुँदाखेरि अराजकता हुन्छ, अलि नराम्रो हुन्छ, होइन। तर थर त हाम्रो मुख्य समस्या हो। त्यसकारण यसको विरुद्ध चाहिँ चेतनशील लडाइँ चाहिँ लड्न जरुरी छ, बुझाउन जरुरी छ मान्छेलाई।
हामीले यो जुन अब यो छुवाछुत हटाउने विषयमा चाहिँ एउटा त मुख्य कुरा मान्छे शिक्षित त भयो तर विवेकशील भएन।
हजुर,
एउटा समस्या मान्छेमा विवेक भएन विभेद हटाउनलाई।
भएन।
अर्को समस्या भनेको यो जुन जात अथवा थर सिस्टम छ नि, यो पनि अर्को समस्या हो, कारक मध्येको होइन।
हजुर, हो।
अथवा यो हटायो भने यो एउटा समाधान हुनसक्छ।
हजुर,
अरू के हुनसक्छ? जस्तै इन्टरकास्ट म्यारिज
अरू अन्तर्जातीय विवाह मान्छेहरूले चाहिँ अहिले कसरी लिन्छन् भने बढीभन्दा बढी अन्तर्जातीय विवाह भयो भने जात व्यवस्था हट्छ, विभेद हट्छ भनेर। तर तपाईँले पनि देख्नुभएछ, मैले पनि देखेको छु, हामी प्रत्यक्षदर्शी हो यही समुदायको। जहाँ अन्तर्जातीय विवाह भएको छ त्यहाँ सामाजिक बहिष्कार भएको छ।
अधिकांश।
अधिकांश अपवादका कुराहरू छुट्टै हुन्, अधिकांश सामाजिक बहिष्कार भएको छ। किन भएको छ त भन्दाखेरि त्यही जातको कारणले भएको छ। त्यसकारण के हो भने अन्तर्जातीय व्यवस्था जात व्यवस्था विरुद्धको आंशिक लडाइँ हो, होइन। यसले पूर्णतया समाधान दिँदैन, तर यसले केही केही लय चाहिँ लिन्छ भन्ने मेरो बुझाइ हो, होइन।
यो पनि सानो हिस्सा चाहिँ बन्न सक्छ।
तर हिस्सा अंश हो। तर एउटा सोच्ने विषय के छ भने अन्तर्जातीय विवाह मानिलिउँ भयो र तिनीहरूबाट जन्मेको सन्ततिको थर किन तल्लो हुन्छ, किन माथिल्लो हुन्छ, सोचनीय विषय छ नि। त्यो सन्तानको त थरै नभइदिएको भए त्यसले विभेदै भोग्न पर्थेन। त्यस कारण के हो भने यो आंशिक मात्रै हो, यसले अलिकति प्रभाव पार्छ भन्ने मेरो बुझाइ हो। किनभने सन्तानमा पुगिसकेपछि त फेरि निरन्तरता भइहाल्यो, होइन। बाउको थर जोडिएला अथवा आमाको थर जोडिएला, हाम्रो बढी जसो हेर्दाखेरि यता बाउतिर जोडिन्छ, होइन। अनि बाउ दलित समुदायको छ भने त निरन्तरता भइहाल्यो, होइन। त्यस कारण के हो भने मेरो बुझाइमा अन्तर्जातीय विवाह जात व्यवस्था विरुद्धको लडाइँमा आंशिक पाटो मात्रै हो, होइन। तर यो गर्नुहुन्न भनेको चाहिँ होइन। यो भावना मिल्यो भने, समझदारी कायम भयो भने अन्तर्जातीय विवाह गर्नुहुन्छ। यसले समाजमा नकारात्मक असर चाहिँ पार्दैन, यसले सकारात्मकै असर पार्छ। तर के हो भने त्यस पछाडिको श्रृङ्खलालाई चाहिँ हामीले रोक्नुपर्छ। अन्तर्जातीय विवाह भइसकेपछि जुन फेरि जातको लहरो गाँसिँदै गाँसिँदै जाने प्रचलन छ, त्यो श्रृङ्खलालाई चाहिँ रोक्न सकियो भने बल्ल यो जात व्यवस्था विरुद्धको मुख्य लडाइँको अस्त्र बन्न सक्छ। मेरो बुझाइ चाहिँ यो छ।
एउटा मान्छेले सिर्जना गरेको मान्छेका लागि अत्यावश्यक चिज र एउटा भाव व्यक्त गर्ने कुरा भनेको साहित्य हो, होइन?
साहित्य हो,
अनि हामी जुन यो मान्छेको प्रविधिको विकास हुँदै जाँदा अहिले चाहिँ फिल्म हेर्ने भन्ने भयो। एउटा फिल्मले चाहिँ मान्छेको कुनै विषयलाई हेर्ने, प्रस्तुत हुने, होइन, त्यो शैलीलाई नै, त्यो विचारलाई नै परिवर्तन गरिदिन सक्छ। यिनीहरूको भूमिका चाहिँ कस्तो हुन्छ अथवा हाम्रोमा चाहिँ यो भइरहेको छ के?
यस्तो छ। मलाई के लाग्छ भने जति दलित समुदाय विभेद, असमानता र जात व्यवस्थाको विरुद्धमा लड्छ, त्यति नेपालका कला क्षेत्रमा रहेका कर्मीहरू, फिल्म क्षेत्रमा रहेका फिल्मकर्मीहरू, नाट्य क्षेत्रमा रहेका नाटककर्मीहरू, साहित्यकर्मीहरू यो क्षेत्रमा कलम चलाइदिए, होइन, फिल्महरू बनाइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर अहिले हेर्दाखेरि के हो भने बिरलै त्यस्ता सिर्जना हुन्छन् जसले दलित समुदायलाई छुन्छ। तर त्यो एउटा समस्या के छ भने जसले सिर्जना गर्छ त्यो चाहिँ त्यसको व्यक्तिगत अनुभूति र कल्पनाशीलता मात्रै हुन्छ, होइन? तर समस्या त के हो भने लेखाइ र भोगाइमा फरक छ नि त, होइन? लेखाइमा कल्पनाशीलता आउँछ, अलङ्कार आउँछन्, रसहरू दिन्छन्, होइन? पाठकले चाहिँ पढ्न के खोजेको छ भन्ने साइकोलोजी त्यहाँभित्र घुसाउँछ मान्छेले, दर्शकले हेर्न खोजेको छ भनेर चाहिँ साइकोलोजी त्यहाँभित्र घुसाउँछ, त्यो बिजनेस मोडलमा जान्छ। तर हामीलाई चाहिएको बिजनेस मोडल चाहिँ होइन। हामीलाई चाहिएको त के हो त भन्दाखेरि भुइँको वास्तविकता के हो त्यो बाहिर ल्याइदिने मिडिया, फिल्मकर्मीहरू चाहिएको। केही केही प्रयत्न भएछ नेपालको सन्दर्भमा, होइन? बाटो मुनिका फुलहरू जस्तो फिल्महरू बनाएका छन्, होइन? विश्वभक्त दुलाल आहुतिका चाहिँ रातो घर जस्ता किताबहरू छन्, खगेन्द्र सङ्ग्रौलाका चाहिँ जुनकिरी जस्ता किताबहरू छन्, होइन? केही केही नाटकहरू छन्, केही केही कविहरूले चाहिँ यो व्यवस्था विरुद्ध चाहिँ कविता लेख्ने गरेको मैले देख्छु, जस्तो कृष्ण विश्वकर्माहरू हुनुहुन्छ, होइन? नवीन अभिलाषीहरू हुनुहुन्छ, होइन? यसले के गर्छ त भन्दाखेरि आन्दोलनलाई बौद्धिक मार्गको हाइटमा पुर्याउनको लागि सहयोग गर्छ। मैले अघि नै भने नि, अबको आन्दोलन भनेको बन्दुक बोकेर गर्न थालियो भने त्यो विनाशको बाटो हो। अबको आन्दोलन भनेको त विवेकशीलताको आन्दोलन हुनु पर्यो, चेतनशील आन्दोलन हुनु पर्यो, कलमको आन्दोलन हुनु पर्यो।
हामीले जुन एउटा चेतनाको कुरा गऱ्यौँ नि, हजुरले पनि भनिराखेको, मैले पनि देखेको र समाजको यथार्थ के हो भने विभेद हुनुमा दुवै पक्षको दोष छ, होइन?
हजुर, दोष छ,
त्यसमा मात्रा फरक हो।
हजुर
जस्तो दलित समुदायले तपाईँले भन्नु विद्रोह किन गर्ने, आखिर हामीलाई समाजले यस्तै बनाइदिएको छ, ठिक छ त भन्ने टाइपको पनि सोच छ त्यहीँभित्र, होइन?
हजुर हजुर
यतापट्टि त अब हेप्ने नै हो अथवा विभेदमै राख्ने हो भन्ने त अब सिङ्गो समाज मुलुकै कुरा भइ नै हाल्यो। अहिलेको चेतनशीलताको कुरा गर्ने हो भने, समाजको हेर्ने हो भने एउटा चुनावहरूमा के भर्खरै गएको इलेक्सनको कुरा गरौँ न तपाईँ र म।
हजुर हजुर,
मलाई चाहिँ यो पटकको चुनावसम्म आइपुग्दा एउटा जुन समुदाय समूह छ नि समाजमा, तपाईँले अघि जुन एउटा के शब्द प्रयोग गर्नुभयो, पछाडि परेको त यहाँ त दलित मात्रै त छैन, फेरि अरू अरू हिसाबले त सवाल छन्, होइन, अरू अरू पनि छन्।
सवाल्टर्न शब्द। हजुर
तर के हो भने एकजुट एक ठाउँमा आउन नसक्या हो, आउनेमा हो
हो, मेन समस्या के हो त्यही नै हो। मैले कोट गर्न खोजेको कुरा के हो भने दलित पनि अब हाम्रो लागि चाहिँ सानो आन्दोलन बन्यो, हाम्रो समुदायको लागि त त्यो ठुलो हो, तर असमानता, विभेद र शोषणको चपेटामा परेका सीमान्तकृत वर्गको लागि, पिछडिएको वर्गको लागि सम्बोधन गर्ने आन्दोलन कुन हो त नि?
ठुलो हो।
अब त्यतातिर जानुपर्छ। त्यसलाई समेट्न सकियो भने तब न त बल्ल बृहत आन्दोलन बन्न सक्छ। त हो हो,
यहाँ त सिङ्गो समाजमा त मानव जातिमा त पछि परेको त ठुलो समूह छ, ठुलो समुदाय छ।
ठुलो समूह छ। हो
केही सीमित खास भन्ने हो भने अल्पसङ्ख्यकले चाहिँ शासन गरिरहेछन् अथवा लाभ लिइरहेछन् जस्तो लाग्छ क्या मलाई।
हो हो
हाम्रै देशमा हेर्ने हो भने पनि, अन्त हेर्ने हो भने यो चुनावमा चाहिँ भयो के भने, मैले एकजना विश्लेषक सरसँग कुरा गर्दै थिएँ चुनाव अगाडि पनि, नेपालको राजनीतिक दलहरूले जस्तो दलितलाई, पछाडि परेको वर्गलाई, समुदायलाई होइन, हरेक जातभित्र छ नि पछाडि परेको त होइन, आर्थिक हिसाबले पछाडि परेपछि मान्छे हरेक हिसाबले पछाडि पारिएको छ उसलाई।
हजुर
अहिलेसम्म चाहिँ जसरी भोट बैङ्कको रूपमा प्रयोग गर्थ्यो नि,
हजुर
यो पटक चाहिँ त्यो समुदाय, त्यो समूह नै यसरी पुराना पार्टीहरूको प्रभावमा चाहिँ पर्दै छैन र यो पटकको राजनीतिक परिदृश्य चाहिँ अनि परिणाम चाहिँ फरक देखिन्छ भन्नुहुन्थ्यो। मलाई त्यस्तो होला र जस्तो लाग्थ्यो। अहिलेसम्म भएको त त्यही हो नि, पोलिटिकल पार्टीहरूले भोट ब्याङ्क बनाएको छ, आफ्नो समुदाय बनाएको छ होइन, खरिद बिक्रीको कुरा गरेको छ होइन।
हो,
यो पटक चाहिँ परिवर्तन भएको देखियो, भोटमै पनि प्रभावित भएको चाहिँ देखिएन, परिणाममा पनि त्यो देखियो पछि आएर हेर्दा।
ठिक छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
तपाईँले भने जस्तो यो पटक चाहिँ सरसर्ती हेर्दाखेरि सतहीमा चाहिँ परिवर्तन भयो जस्तो देखिन्छ होइन, तर यहाँनिर चाहिँ
हेर्दाखेरि परिवर्तन चाहिँ भयो भन्ने देखियो, मान्छे विवेकको हिसाबले, चेतना हिसाबले पनि अब आफै निर्णय गर्न सक्ने भएको त देखियो नि।
देखियो।
तर यो कतिको दीर्घकालीन हुन्छ भन्ने
तर तितो यथार्थ के हो भने अहिलेको चुनावमा पनि दलित समुदायलाई प्रभाव पार्नको लागि पुराना पार्टीहरूले जुन रणनीति अपनाएको हामीले देख्दै आएको त्यो अपनाए। तर अहिलेको दलित समुदाय विवेकशील भन्दा पनि माहौलबाट प्रभावित भयो भन्ने मेरो निष्कर्ष हो होइन। मैले अघि क्षणिक विवेकशीलता भयो भनौँ, त्यो भन्दाखेरि उचित होला।
क्षणिक विवेकशील त भनौँ न।
स्वविवेक त्यति बेला हुन्छ जति बेला मान्छे चाहिँ सबल हुन सक्छ इलेक्सनको कुरा गर्दाखेरि होइन। तर दलित समुदाय त अन्य समुदायमा आश्रित छ फेरि त्यही समुदायमा होइन। अरूको दबावमा पर्दाखेरि दलित समुदाय जहिले पनि एउटा भाष्य के छ भने मासु र रक्सीमा चाहिँ बिक्छन् भन्ने भाष्य छ क्या। किनभने उसलाई दैनन्दिन जीवन धान्नको लागि बाध्यताले चाहिँ त्यहाँ आश्रित हुन परेको छ। जीवन चलाउने भन्दा ठुलो कुरो त अर्को केही कुरा होइन होइन। तर मान्छेले कसरी भाष्य निर्माण गरिदियो भने यो समुदाय तल्लो समुदाय नै हो, यसलाई इलेक्सन जित्नको लागि चाहिँ किन्न नै पर्छ भन्ने भाष्य सिर्जना गरे होइन। अनि मेरो अहिलेको इलेक्सनमा चाहिँ प्रयत्न चाहिँ के थियो त भन्दाखेरि यो भाष्यलाई चाहिँ तोड्नुपर्छ कि बुझाउन पर्यो, फलानो फलानो कारणले गर्दाखेरि यो समुदाय यहाँ भएको हो, तपाईँहरूको ऐक्यबद्धतासहित अहिलेको चुनावमा यो समुदायलाई माथि ल्याउने प्रयत्न गर्नुपर्छ भनेर बुझाउन पर्यो कि चाहिँ दलितले आफैले प्रयत्न गरेर यो भाष्यलाई तोड्नु पर्यो भनेर। के के हदसम्म तपाईँले भने जस्तो अल्पकालमा चाहिँ स्वविवेकशील भए। त्यसको मेजर कारण के थियो त भन्दाखेरि माहौल थियो। अनि दोस्रो कारण के थियो त भन्दाखेरि दलित समुदाय अलिकति पहिलाभन्दा शिक्षित छ होइन। तेस्रो कारण के थियो त भन्दाखेरि दलित समुदायलाई अहिले सबैभन्दा बढी चाहिँ विदेशमा काम गर्ने जो जो हुनुहुन्छ उहाँहरूको प्रभाव हो खासमा।
आर्थिक रूपमा सक्षम भए पनि भनौँ न, त्यो पनि होइन मान्छे स्वतन्त्र हुनलाई त पहिलो कुरा त आर्थिक रूपमै सक्षम हुनुपर्छ नै होइन।
आर्थिक रूपमा अलिकति सक्षम हुँदाखेरि हो हो हो
मैले तपाईँलाई के भने यो क्षणिक नै सही, माहौल नै सही, तर अहिलेसम्म त मैले दलितको मात्रै कुरा गरिरहेको छैन, समाजमा एउटा यस्तो तब्का छ, समूह छ जो पछाडि परेको छ।
सही
पोलिटिकल पार्टीले त सधैँभरि भोट बैङ्क भनेर राख्यो नि त। भोट बैङ्क के को लागि भन्दा तपाईँले भने जस्तो दैनन्दिन चलाउन मान्छेलाई खानु परेको छ, त्यही खानाका लागि मात्रै उसलाई चाहिँ त्यो प्रभावमा पारिदियो र अनि भोट आफ्नो पक्षमा ल्याइदियो।
भने हो हजुर।
तर यो पटक चाहिँ त्यस्तो चलेन है, माहौल नै सही तर चलेन है मात्रै भन्न खोजे। त्यो चाहिँ
यसपटक चाहिँ चलेन। मैले भने नि हाम्रो बुझाइ चाहिँ
यो निरन्तर गयो भने चाहिँ परिवर्तन भएकै रहेछ भन्ने बुझ्नु पर्यो।
भएको रहेछ भन्ने बुझिन्छ। हाम्रो बुझाइ अहिलेलाई के हुन पर्यो भने यो टोटल्ली चेन्जेबल चाहिँ होइन, यो माहौलको प्रभाव हो, तैपनि यो सकारात्मक प्रभाव हो भनेर बुझ्न पर्यो। मेरो कुरा त्यो हो। तर यसको अर्थ के हो भने दलित समुदाय आफै स्वविवेकशील चाहिँ छैन भन्न चाहिँ खोजेको होइन, छ, तर उसलाई चाहिँ दैनन्दिन जीवन चलाउनको लागि कहीँ आश्रित हुन परेको छ, त्यो बाध्यता बाध्य बनाइएको छ।
बाध्य बनाइएको छ कि।
तपाईँको भाषा मैले सापट लिएँ, बाध्य बनाइएको छ होइन। भाषाभन्दा मलाई एउटा कुरा के याद आयो भने अघि विभेदको कुरा गरियो हामीले, सबैभन्दा विभेदलाई चाहिँ एकदम जरो गाड्नको लागि त प्रयोग भएको त भाषा नै हो नि होइन। अहिले पनि तपाईँले याद गर्नुहोस्, कति उखान टुक्का छन् जसले जात व्यवस्थालाई चाहिँ मलजल गरिराख्छ,
होच्याउँछ, मलजल गराउँछ।
होच्याउँछ होइन।
ठिक हो।
सबैभन्दा पहिला भाषा पनि परिवर्तन गर्न जरुरी छ हामीले। कोही मान्छेले निम्छरो देखाएर चाहिँ भाषा प्रयोग गर्छ भने त्यसको प्रभाव कति बलियो होला होइन। आज विश्वलाई हेर्नुभयो भने भाषाको एक छत्र राज गर्ने चाहिँ लडाइँ चलिरहेछ नि। हामीले त आणविक युद्ध मात्रै हेर्छौँ होइन, तर विश्वमा त शीत युद्ध त खासमा त संस्कृति र भाषाको भइरहेछ नि। कुन देशले चाहिँ बढी धर्म फैलाउने, कुन देशले बढी संस्कृति फैलाउने, त्यो भइरहेछ।
आफ्नो भाषाको प्रभाव जमाउने।
हो, ठ्याक्कै नेपालमा पनि के हो भने जात व्यवस्थालाई कायम गरिराख्नको लागि सबैभन्दा मुख्य अस्त्र जसलाई हामीले छोड्ने कल्पना पनि गर्दैनौँ, त्यही अस्त्र प्रयोग गरे, भाषा। भाषा बिना मान्छे बाँच्ने, दैनन्दिन जीवन चलाउने, आफ्नो अभिव्यक्तिहरू अभिव्यक्त गर्ने कल्पना गर्नै सक्दैन, जति बौद्धिक जति चेतनशील भयो भने। तर त्यही भाषा विभेदपूर्ण छ, विभेद गर्नको लागि प्रयोग गरिएछ अहिलेसम्म होइन। त्यस कारण के हो भने भाषामा समानता भयो भने पनि केही हदसम्म विभेद मेटिन्छ
विभेद हटाउनका लागि एजुकेसन, अवेरनेस, शिक्षा र चेतना त यहीँभित्र परे।
पर्यो।
अब यसमा पोलिसीको भूमिका चाहिँ कति हुन्छ? फेरि पोलिसी त बनाए त हो, कानुनी रूपमा छ पनि, कारबाही पनि हुन्छ अलिअलि।
राज्यभित्रको, हजुर, राज्यभित्रको कुरा गर्दाखेरि त सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिले हामीले चेतनाको कुरा गरे पनि शिक्षाको कुरा गरे पनि महत्त्वपूर्ण कुरा त नीतिको कुरा हो नि त, कार्यक्रमको कुरा हो। तर विडम्बना के छ भने अहिले मैले 2082 सालको नीति तथा कार्यक्रम पढेको, दलित सम्बन्धी के चाहिँ नीति बनाएछन् भनेर एउटा मात्रै बुँदामा दलित भन्ने शब्द मात्रै छ होइन। लगभग यो निर्वाचनमा मैले 16वटा दलको घोषणापत्र पढेँ, नाम मात्रको दलित भन्ने शब्द मात्रै छन्, अरू त्यहाँ प्रोग्रेस पूर्ण चाहिँ कार्यक्रम छैनन् होइन। अहिले रासपाकै कुरा गरौँ, रासपाले परिवर्तनका 100 स्तम्भ भनेर चाहिँ बाचापत्र निकाल्यो। त्यो बाचापत्रमा कहाँ कहाँ चाहिँ दलितको लागि चाहिँ जात व्यवस्था हटाउनको लागि, विभेद हटाउनको लागि प्रयत्न गर्यो त नि यसले भनेर मैले हेरेको, बुँदा नम्बर 1 मा सबै प्रकारका विभेद हटाउन प्रयत्न गरिनेछ भनेर मात्र लेखाएको छ। तर अहिले तपाईँ र म संवाद गर्दाखेरि त विभेद हटाएर मात्रै पनि त असमानता भन्ने चिज त हट्दो रहन्छ। त्यसको लागि त के गर्नु पर्यो? जात व्यवस्था हटाउने प्रयत्न गर्नु पर्यो। हो, हाम्रा दलका मैले अपेक्षा के गरेको थिएँ भने हाम्रा दलका सबै बाचापत्रमा जात व्यवस्था हटाउनको लागि बलियो संयन्त्र बनाएर निर्मम तरिकाले होइन सामाजिक न्यायको लडाइँ चाहिँ लड्छौँ भनेर लेखिदिएको मात्रै भए पनि सन्तुष्टिको बाटो हुन्थ्यो, त्यो गर्ने बाटो छुट्टै छ। तर त्यही पनि कुनै पनि दलले लेख्न सकेनन् होइन। अहिले सबैभन्दा बढी रासपाले चाहिँ जित्दाखेरि यो विरोध होइन, खुसी चाहिँ दलित समुदाय छ क्या, केही परिवर्तन हुने भयो भनेर होइन। तर दलले के काम गर्ने भन्ने कुरा त उसको बाचापत्रमा नै हुने हो, उसको विधानमा हुने हो होइन, उसको नीति तथा कार्यक्रममा हुने हो होइन।
उसको कस्तो नीति छ,
तर रासपाको नीति तथा कार्यक्रम विधान बाचापत्रमा के हो त नि? जम्मा विभेद मात्रै हटाउने हो भनेर लेखेर मात्रै हुनेवाला त केही पनि छैन। त्यो त तपाईँले भने जस्तो चाहिँ के अरे आजभन्दा 15-20 वर्ष अगाडि नै दलहरूले भन्दै आएका हुन्। समस्या कहाँ छ? समुदायमै छ। समस्या कहाँ छ? समुदायको चेतनामै छ। समस्या कहाँ छ? धर्मको अपव्याख्यामा छ। समस्या कहाँ छ? संस्कृतिमा छ होइन। समस्या कहाँ छ? आर्थिक पहुँचमा छ, लाभ लिने कुरामा छ। समस्या कहाँ छ? राज्यको पहुँच हुन सक्छ कि सक्दैन भन्ने कुरामा छ क्या। त्यसकारण के हो भने नीति अहिले यी सबै कुरा भन्दा शिक्षा र चेतना भन्दा पनि राज्यको हिसाबले हेर्ने हो भने नीति विभेद हटाउनको लागि मुख्य अस्त्र हो। त्यसमा विशेष प्रकारको व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि, होइन। 13.4 जनसङ्ख्या छ नेपालमा दलितको, होइन। साँच्चै ती दलितलाई त्यो सकसपूर्ण स्थितिबाट माथि उकास्ने हो भने अहिले जुन राजनीतिक पार्टीहरूले आफ्नो बाचा पत्रमा लेखेका छन् त्यसले मात्रै पुग्दैन, छुट्टै फ्रेमवर्क बनाउनु पर्छ। अझ हामीसँग एउटा चाहिँ संयन्त्र छ, संवैधानिक अङ्ग दलित आयोग भन्ने, त्यो दलित आयोगलाई अझ पावरफुल, अझ कार्यमुखी बनाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ यो कुरामा चाहिँ।
यो
त्यति गर्न सकियो भने यो विभेदको श्रृङ्खला चाहिँ अलिकति चुटिन सक्छ,
कम हुन सक्छ होइन?
कम हुन सक्छ।
तपाईँले भने जस्तो विगतदेखि नै राजनीतिक दलहरूले दलितका विषयमा आवाज नउठाएको, नलेखेको, नबोलेको चाहिँ होइन होइन।
कोही पनि छैन
अहिले पनि अब संविधानले त प्रतिनिधित्व नै गराउँछ, पार्टीका सांसदहरू यति पर्सेन्ट हुनुपर्ने, यतिजना हुनुपर्ने भन्ने व्यवस्था छ, तर त्यहाँ प्रतिनिधित्व मात्रै गराइयो, मान्छेलाई अझ सक्षम बनाएर खुल्ला तरिकाले पनि आउन सक्ने खालको चाहिँ वातावरण बनाउनु पर्यो।
छ हो। यहाँनिर ठ्याक्कै मैले एउटा कुरा के भन्न चाहन्छु भने दलहरूले व्यवस्था गरे, अझ बढी जस त यसको माओवादीलाई जान्छ, होइन, आरक्षणदेखि लिएर समावेशिताको कुरा ल्यायो भनेर व्यवस्था गर्यो, तर कागजमा व्यवस्था गर्यो, मुख्य कुरा त कार्यान्वयनमा के भयो भनेर हेर्ने हो नि त हामीले त। अहिलेकै इलेक्सनको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी दलित 17 जना निर्वाचित भएका हुन्। अब हामी समानुपातिकलाई छोडौँ, एकछिन प्रत्यक्षमा जाऊँ, जम्मा एकजना दाङबाट खगेन्द्र सुनार, होइन। खगेन्द्र सुनार दाईलाई हेर्ने हो भने पनि दलितलाई ठ्याक्कै मुक्ति दिनको लागि वैचारिकता छ जस्तो मलाई लाग्दैन, किनभने म दाईसँग बसेको छु, कुरा गरेको छु, होइन। बाँकी रह्यो 16 जना सांसद चाहिँ समानुपातिकका हुन्। अब समानुपातिकमा कस्तो मान्छेलाई प्रतिनिधित्व गर्ने भन्ने कुरा आजको दिनमा दलहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन। समानुपातिक पनि अहिले त के भइदियो भने यो एउटा राम्रो व्यवस्था हो, तर समानुपातिक व्यवस्था के भयो त भन्दाखेरि पहुँचवालाले मात्रै पाउने व्यवस्था हुन लागिसक्यो नि त पछिल्लो इलेक्सनको सिनारियो हेर्दाखेरि त, होइन। होइन, त्यही समानुपातिक व्यवस्थामा पनि अहिले 16 जना मध्ये, होइन, 14 जना जति महिला सांसद हुनुहुँदो रहेछ, किनभने त्यो नीतिले चाहिँ व्यवस्था गरिदिएको थियो, त्यो बाध्यात्मक अवस्थामा चाहिँ आएका महिला सांसद हुन्, होइन।
हो।
अनि बाँकी 3-4 जना चाहिँ पुरुष हुनुहुँदो रहेछ, त्यो पनि नीतिले व्यवस्था गरेर चाहिँ बाध्यात्मक तरिकाले आउनुभएको चाहिँ सांसद हो, होइन। अब अनि वैचारिक त हेर्ने हो भने हामीले भने जस्तो दलित समुदायलाई दिने ठोस फ्रेमवर्क के उठाउने भन्ने चिज चाहिँ उहाँहरूसँग चाहिँ देख्दिनँ। खगेन्द्र सुनार दाई होस् या रिमा विश्वकर्मा होस् या अरू कुनै सांसद, होइन। अझ महत्त्वपूर्ण कुरा के थियो, के भइदियो भने दलित त पहाडमा मात्रै छैनन्, दलित समुदाय पिछडिएको समुदाय मधेसमा पनि छ, होइन, अन्य भूगोलमा पनि छ। तर अहिलेको इलेक्सनमा हेर्दाखेरि त जम्मै पहाडिया मात्रै हुनुहुन्छ, मधेस शून्य छ।
अनि विभेदको किसिम पनि फरक फरक छ फेरि।
हो, विभेदको किसिम पनि फरक छ। त्यो अझ पहाडमा भन्दा दयनीय अवस्था त तराईमा छ, होइन।
छ, हो।
तपाईँ आज मुसहर बस्तीमा जानुहोस्, डोम बस्तीमा जानुहोस्, होइन, मलाई त यस्तो लाग्छ पहाडको दलित त शानदार जीवन बिताइरहेछ, तर त्यहाँ जाने हो भने विभेदको पीडा के हो
हो। त्यहाँको तुलनामा चाहिँ यहाँ राम्रो छ, पहाडमा अलि राम्रो छ भन्ने हो होइन, तर विभेद त विभेद नै हो।
छ, हो, विभेद त विभेद नै हो, होइन। अहिले पनि के छ भने यत्रो प्रोग्रेसिभ चाहिँ दल आयो भनेर हामी मक्ख परिराख्दाखेरि सबै दलले चाहिँ जोडबल गरेर पठाएका चाहिँ दलित सांसदहरू जम्मा 17 जना हुँदाखेरि तराई शून्य छ,
त्यहाँको कुरा त कसले बोल्दिने?
त्यहाँको प्रतिनिधित्व गर्ने मान्छे छैन, त्यहाँको दलितको कुरा संसदमा चाहिँ कसले उठाउने, नउठेपछि नीति बन्छ कि बन्दैन, हैन? एउटा सोचनीय विषय त्यो छ। अर्को सोचनीय विषय के छ भने समानुपातिकमा पनि एउटा चाहिँ शब्द छ क्या, तरमारा शब्द भन्ने, हैन? भनेको के हो भने त्यसमा पनि क्लास छुट्याइन्छ, हैन? दलित समुदायभित्रमा पनि उच्च, मध्यम, न्यून भनेर क्लास छुट्याइन्छ। त्यो दलित समुदायको उच्च खाले वर्गले मात्रै पहुँच ल्यायो, समानुपातिक व्यवस्थाको अवसर पायो।
अवसर पायो भनौँ न, उच्च वर्गको होस् अथवा पहुँचवाला होस्।
हो हो। अहिले के रहेछ भने त्यो 17 जना सांसदमा पनि लगभग 13-14 जना विश्वकर्मा सांसद मात्रै हुनुहुँदो रहेछ। अब यहाँ प्रश्न के हो भने अरू थरको, होइन, अरू जातिको हुनुहुन्छ नि जुन, उहाँहरूको समस्या, उहाँको प्रतिनिधित्व कसले गर्दैन, होइन? त्यसकारण मलाई लागेको के हो भने समानुपातिक व्यवस्था प्रतिनिधित्व गराउनको लागि एकदम राम्रो हो, तर यसलाई पनि अब अलिकति संशोधन गरेर कस्तो खाले मान्छेलाई कुन कुन समुदायबाट जरुर चाहिँ प्रतिनिधित्व गराउन पर्छ भन्ने चिज सोचनीय छ अहिले।
हो, हाम्रो समग्र के हो भने लेखाइमा राम्रै छ सबै कुरा, छुवाछुत पनि हुनु हुँदैन, विभेद पनि हुनु हुँदैन, कारबाही पनि हुन्छ, सबै कुरा ठिक छ।
एकदम राम्रो छ, विभेद पनि हुँदैन, ठिक छ।
प्रतिनिधित्व गराउने कुरा पनि अहिले त राज्यको ओडादेखिबाटै प्रतिनिधित्व गराउने कुरा अनिवार्य छ, विशेष गरी दलित समुदायका लागि, सबैका लागि, होइन।
हजुर
तर के हो भने प्रतिनिधित्व गराउने कुरामा हामी कुन नियतले प्रतिनिधित्व गराउँदैछौँ अथवा कस्तो मान्छे वास्तवमै भुइँको मान्छेलाई प्रतिनिधित्व गराउँदैछौँ कि छैनौँ, होइन।
हजुर, छैन, हो
विभेद पनि बजारको विभेद अथवा विभेदै नभएको त्यही समुदायभित्र पनि उच्च वर्गको मान्छेभन्दा भुइँ मान्छे ल्याउनु पर्यो, जसले चाहिँ विभेदै भोगिरहेछ क्या, जसले चाहिँ समस्या नै भोगिरहेछ, यस्तो मान्छेको चाहिँ प्रतिनिधित्व गराउनुपर्छ।
हो, समस्या नै भोगिरहेको।
अन्तिममा चाहिँ एज अ युथ अनि एउटा समुदायको पनि युथ, आगामी सरकारसँग चाहिँ के अपेक्षा छ?
हजुर, आगामी सरकारसँग त्यस्तो ठुलो अपेक्षा चाहिँ होइन, किनभने मैले 16वटा दलको चाहिँ मुख्य मुख्य 16वटा दलको चाहिँ अहिले चर्चामा आएको दलका चाहिँ बाचापत्र हेर्दाखेरि मलाई के लाग्दैन भने यी दलहरूले अहिले तपाईँले र मैले यो संवादको क्रममा जुन जुन कुरा उठायौँ त्यो प्रतिनिधित्व गर्छन्, सम्बोधन गर्छन् भन्ने लाग्दैन। तैपनि यो चाहिँ गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ दुई तिनवटा विषयवस्तु मलाई लाग्छ। एउटा, राज्यले दलित सम्बन्धी बनाउने हरेक नीतिमा दलित सांसद लगायत दलित विज्ञहरूलाई जोडेर नीति बनाउने प्रयत्न गरोस्। जस्तै समता फाउन्डेसनमा यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ जसले दलितको हक अधिकारको कुराहरू गर्छ, हैन, खोज अनुसन्धान गर्ने काम गर्छ। डिग्निटी इनिसिएटिभ नेपाल भन्ने छ, रूप सुनार हुनुहुन्छ त्यहाँ। त्यो टिमले चाहिँ दलितहरूको प्रतिनिधित्व कहाँ कहाँ के के भयो भनेर अनुसन्धान गर्ने कुरा, अभिलेखीकरण गर्ने कुरा गर्छ। त्यस्तै नेपालमा धेरै संस्थाहरू छन् जसले दलितहरूको अनुसन्धान गर्छन्। ती संस्थाहरूको अनुसन्धानको रिपोर्ट हेरेर नीति बनाउने काम चाहिँ गरोस् राज्यले, एउटा कुरा। दोस्रो कुरा, मैले अघि भने जस्तो साँच्चै अब के गर्ने त नि भन्ने कुरामा चाहिँ विभेद हटाउनको लागि पोलिसी मेकिङ गर्दाखेरि विशेषाधिकारको अवधारणालाई जबरजस्त लागू गर्ने प्रयत्न गरोस् यो सरकारले। यति मात्रै गर्न सकियो भने पनि विभेदलाई कानुनी रूपमा कडाइका साथ अब यो गर्न हुन्न भन्ने चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much राजकुमारजी। सबै सोचे जति कुरा त हाम्रो आजको यसमा यो पडकास्टमा अटाएनन् होला, होइन। फेरि पनि हामी निरन्तर कुराकानी गरौँला।
हजुर,
जे होस्, आशा गरौँ सरकारले पनि अझै राम्रो पोलिसी बनाइदियोस्, होइन, र हाम्रो समाज र हाम्रो समाजका मान्छेहरू पनि तपाईँले भने जस्तै विवेकशील हुन्। यो मान्छे मान्छे बिचको यो विभेद चाहिँ अब यो धेरै लामो समयसम्म चाहिँ सुन्न देख्न नपरोस्।
नपरोस्। हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you.
मेरा आफ्ना चाहिँ विचारहरू जुन थिए, मेरो आफ्नो भोगाई, त्यो समुदायलाई चाहिँ मेरो दृष्टिले कस्तो देख्छ भन्ने चिज मैले व्यक्त गर्न पाएँ। तपाईँलाई यो अवसर जुटाइदिएकोमा तपाईँलाई पनि धन्यवाद।
Yes, thank you.
Thank you.